जहाँ गोठ गाउन गयो त्यहीँ गर्लफ्रेन्ड भइजान्छन् त्यतिखेर। अहिले कहाँ यति भन्न सकिन्छ त सर? 10 पुगिन् कि 20 पुगिन् कि 25 पुगिन् कि के थाहा हुन्छ सर?
गर्लफ्रेन्ड धेरै पुगिन्।
ए कति कति
बिहे गरिसकेपछि पनि गर्लफ्रेन्ड बनाउनु भयो कि बनाउनु भएन?
अरे बिहे गरिसकेको कुराहरू अहिले पनि गर्लफ्रेन्ड बनाइदिन्छु बनाऊ भने बिहे गरेको कुरा त छोडिदेऊ न सर। बिहे गर्लफ्रेन्ड त अहिले पनि हुन्छन् नि।
अहिले पनि ह्यान्डसम हुनुहुन्छ।
ए तेरी सुन पुरानो हुँदैन गरेर लोग्ने बुढो हुँदैन भन्छ सर। सुन कहिले पुरानो हुन्छ? जति पुरानो सुन भए पनि पुरानै हुँदैन। लोग्ने मान्छे 100 वर्षको भए पनि बुढै हुन्न, हेमसेमै हुन्छ।
हजुरको लभ कसरी पर्यो?
लभ त त्यस्तै त राति अब हाम्रो पहिला जुम्लाको चलन राति गीत गाउन जाने, गोठा खेल्न जाने, गीत गाउने, गीत गाएर त्यस्तै जुम्लाको चलन होइन, गीत गाएर खेलेर गाउने अनि त्यसै गर्दा गर्दा लभ परेको हो नि सर।
कति वर्ष लभ पर्यो पछि अनि बिहे भयो?
लभ परेको त एकै महिनाभित्रै बिहा भइसक्यो।
एकै महिनाभित्रै?
हजुर।
गाउँ नजिकै थियो कि टाढा थियो?
गाउँ अलि 4 घन्टाको 4 किलोमिटरको टाढा। राति राति गएर त्यहाँ रातभरि त्यहाँ गोठमा गीत गाउने अनि त्यस्तै गीत गाउने, त्यस्तै लोपसप पर्ने, त्यस्तै हामी एक्लै जाँदैन थियो। अब त्यस्तै 4-5 जना केटाहरू मिलेर जाने, उहाँको पनि अर्को गाउँको केटी पनि 4-5 जना केटी आउने, त्यस्तै गीत गाउने होइन, त्यस्तै त्यस्तै गरेर त्यतैबाट त्यस्तै गरी लभ पऱ्यो।
तपाईँले त्यो बेला चिठी लेख्नु भएको भएन?
चिठी त्यस्तै हो, पहिला त्यतिखेर फोन हुँदैन थियो, केही हुँदैन थियो, चिठी लेख्ने होइन। अनि सल्लाहको दाउरा झरो दियालो झरो चिरेर दियालो सल्काएर जाने, त्यतिखेर टर्च पनि हुँदैन थियो, अनि यस्तो मोबाइल हुँदैन थियो, केही हुँदैन थियो, चिठीद्वारा काम हुने हो, त्यही थियो त।
तपाईँले त्यो उमेरमा कतिजना गर्लफ्रेन्ड बनाउनु भएको थियो?
अब त्यति बेर अब कति भन्न कहाँ एकिङ हुन्छ त, कति जहाँ जहाँ गोठ गाउन गयो त्यहीँ गर्लफ्रेन्ड भइजान्छन् त्यतिखेर। अहिले कहाँ यति भन्न सकिन्छ त सर? 10 पुगिन् कि 20 पुगिन् कि 25 पुगिन् कि के थाहा हुन्छ सर?
गर्लफ्रेन्ड धेरै पुगिन्।
ए कति कति थाहै हुन्न। अहिले त्यस्तो छैन के अरे। अहिले फोनबाट तपाईँले यहाँ भिडियो कल गऱ्यो भने कता हो कता केटी, जात के हो भात के हो, कुल घरको हो कि कस्ता घरको हो कि थाहा हुँदैन। त्यत्तिकै अहिले मोबाइलबाट बिहा हुन्छ। पहिला त्यस्तो थिएन, जात सोध्ने, कुल घरको हो कि कुन कुन खानदानको केटी हो भनेर बिहा गर्थे। अहिले त्यस्तो छैन, चलनै त्यस्तै थियो। मैले अर्काकी गर्ने, अर्काले अर्काकी गर्ने, त्यस्तो चलनै थियो जुम्लामा। अन्त भन्नु भन्न सक्दैन जुम्ला हुम्लामा उसले अर्काकी उडा, मैले अर्काको उडा, अर्काले अर्काकी उडाउने, पहिलाको जमाना त्यस्तै थियो। अहिले त्यस्तो जमाना छैन।
त्यो बेलाको लभ स्टोरी ठिक छ कि अहिलेको मोबाइलको ठिक?
अहिलेको त धेरै राम्रो नि, शान्तिको हो। त्यतिखेर हानाहान मारामार पिटापिट हुने, अर्काको बुढीसँग लभ गऱ्यो भने मार्न आउने, कुट्न आउने। अहिले त शान्ति छ नि, राम्रो छ नि अहिले। अहिलेको त धेरै राम्रो हो नि पहिलेभन्दा पनि।
बिहे गरिसकेपछि पनि गर्लफ्रेन्ड बनाउनु भयो कि बनाउनु भएन?
अरे बिहे गरिसकेको कुराहरू अहिले पनि गर्लफ्रेन्ड बनाइदिन्छु बनाऊ भने बिहे गरेको कुरा त छोडिदेऊ न सर। बिहे गर्लफ्रेन्ड त अहिले पनि हुन्छन् नि।
अहिले पनि ह्यान्डसम हुनुहुन्छ।
ए तेरी सुन पुरानो हुँदैन गरेर लोग्ने बुढो हुँदैन भन्छ सर। सुन कहिले पुरानो हुन्छ? जति पुरानो सुन भए पनि पुरानै हुँदैन। लोग्ने मान्छे 100 वर्षको भए पनि बुढै हुन्न, हेमसेमै हुन्छ।
अनि त्यसरी बाहिर बाहिर गर्लफ्रेन्ड बनाएर हिँड्दाखेरि बुढीले घरमा पिट्दैनन्?
पिन्डु नि, बुढीलाई थाहा हुँदैन त नि, मैले गर्लफ्रेन्ड बनाएको छु कसले भन्छ त?
अनि के अरे बुढीलाई केही गरी थाहा भयो भने मैले गरेँ भनिदियो भने?
होइन, थाहा भयो भने त्यति गर्दैन। अहिले बुढो भइसक्यो, बुढीले कहाँ गर्छन् गर्दैन, ए त्यति विश्वास मान्दैन, ए त्यस्तो बुढीले कहाँ गर्छ गर्दैन भनेर आफ्नै ध्यानमा हिँड्छ भने थाहा हुँदैन।